4 करोड माथि नै पुगिसकेको छ। ढुक्क हुनुहोस्, 4 करोड माथि पुगिसकेको छ।
सबै कुरा हामीले हिसाब गर्दाखेरि 4 करोड चाहिँ क्रस गर्ने बित्तिकै हिटमा दर्ज भइहाल्छ। सो हिट भएको छ मुभी, यसको लागि सम्पूर्ण दर्शकहरू, तपाईँ मिडियाकर्मी साथीहरूलाई धन्यवाद छ।
असाध्यै राम्रो, असाध्यै राम्रो छ। कमेन्ट गर्ने कुरै छैन, एकदम राम्रो। यसमा पल्सा त एकदम बेस्ट हिरो हाम्रो।
राम्रो। यो स्पेसल रोको, यो रोको, यो
यो पनि रोको थियो, यो पनि रोको।
भगवान्लाई thank you भन्छु, दर्शकलाई thank you, त्यही नै हो। अब भगवान्प्रति एकदम अति नै म थ्याङ्कफुल छु।
फोटोमै चुम्बन गर्छन्, त्यो पनि लिपमै।
अब त्यो उहाँहरूको माया हो।
हामी बाहिर पूर्व पश्चिम टुरमा जाँदाखेरि चाहिँ धेरैभन्दा धेरै दर्शकले चाहिँ हलमै म तानी तानी मलाई गालामा किस गरिदिनु भएको थियो होइन, तर केटाहरूले फेरि
यत्रो माया तपाईँलाई।
पहिला उहाँले रिप्लाई दिनुभयो नि।
1 2 3 go।
Excellent movie, सबै कलाकार राम्रो होइन। आफ्टर अ लङ टाइम चाहिँ यो चाहिँ ओम प्रतिको डाइरेक्सनमा हेर्न पाइयो होइन। उहाँले धेरै वर्ष चाहिँ यो ग्याप भएको थियो, 8 वर्ष ग्याप भएको क्या उहाँको फिल्ममा, तर उहाँको डाइरेक्सन लिएर आयो भने घरबाट थिएटरसम्म ताने क्या मान्छेलाई होइन। कलाकार पनि एक्सिलेन्ट, सबैजना एक्सिलेन्ट, अर्जुन जङ साई, पल शाह, निधि, बेनिसा सबै राम्रो क्या।
हामीलाई निधिको पनि राम्रो लाग्यो है, उहाँहरू हेरेको छ, एकदम राम्रो छ, एकदम राम्रो छ मुभी, एकदम राम्रो छ, राम्रो छ, राम्रो छ,
धेरै राम्रो छ, एकदम राम्रो छ, राम्रो छ, एकदम राम्रो छ, धेरै राम्रो।
के मन पर्यो?
पल्सा।
पल्सा मन पर्यो। कस्तो लाग्यो बाबुलाई? राम्रो लाग्यो? कस्तो लाग्यो आमा?
राम्रो छ हजुर, राम्रो छ एकदम।
के मन पर्यो हजुरहरूलाई?
अन्त यो पहिलाको अनुसारको यो सबै उहरू परम्परा अनुसारको यो मन पर्यो। अनि
यो सुन्नुभएको थियो देउकी प्रथा?
हजुर, सुनेको।
पल्साको काम कस्तो लाग्यो? पल्साको?
पल्साको एकदम राम्रो, अर्जुन जङ साई पनि राम्रो, मिथिला चाहिँ बेस्ट।
के मन पर्यो?
यहाँ मुभी मन पर्यो।
मुभी मन पर्यो। कस्तो लाग्यो?
एकदमै राम्रो छ।
पल्सा कस्तो लाग्यो?
एकदमै राम्रो।
राम्रो छ, राम्रो राम्रो छ, राम्रो।
मुभी बबाल छ।
कस्तो लाग्यो?
खतरा खतरा बबाल। ठिक छ।
कस्तो लाग्यो?
राम्रो।
पल्सा कस्तो लाग्यो? भेट्नुभयो?
राम्रो। राम्रो।
ओके, कस्तो लाग्यो? कस्तो लाग्यो?
बबाल।
के मन पर्यो?
राम्रो।
पल्सा कस्तो लाग्यो? पल्सा
दामी, एकदमै दामी, एकदम।
कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो छ, राम्रो।
एकदम राम्रो लाग्यो।
के मन पर्यो हजुरलाई?
कहानीहरू अनि स्टोरी राम्रो छ, एकदम राम्रो छ।
के मन पर्यो हजुरलाई? स्टोरी मन पर्यो कि एक्टिङ मन पर्यो?
IT family सबै राम्रो छ।
सबै राम्रो। कस्तो लाग्यो हजुरहरूलाई?
असाध्यै राम्रो, असाध्यै राम्रो छ। कमेन्ट गर्ने कुरै छैन, एकदम राम्रो। यसमा
देउकी प्रथा भन्ने सुन्नुभएको थियो?
सुनेको थियो।
कस्तो लाग्यो यहाँ देख्दा चाहिँ? के
देख्दाखेरि चाहिँ यो त्यो हटाउनु पर्छ भन्ने चाहिँ लाग्यो, त्यो चाहिँ एकदम ठिक छ, एकदम
साह्रै राम्रो छ।
कस्तो लाग्यो हजुरलाई?
राम्रो बब्बा।
एकदम राम्रो,
एकदम राम्रो छ, राम्रो छ।
यहाँलाई कस्तो लाग्यो? कस्तो लाग्यो नानीहरूलाई?
बडा लाग्यो मलाई। राम्रो लाग्यो, एकदम राम्रो थियो, धेरै राम्रो। राम्रो लाग्यो, राम्रो लाग्यो।
एकदम राम्रो। पल्सा त एकदम बेस्ट हिरो हाम्रो। राम्रो छ, सबै राम्रो लाग्यो, राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो।
पल्सा भेट्यो होइन, कस्तो लाग्यो?
एकदम राम्रो, फ्यान्टास्टिक।
राम्रो छ मलाई।
धेरै राम्रो लाग्यो।
बबाल। राम्रो लाग्यो, राम्रो।
कस्तो लाग्यो पल्सा भेट्यो होइन?
हजुर, धेरै राम्रो लाग्यो, एकदमै राम्रो छ, धेरै राम्रो। राम्रो लाग्यो, राम्रो। यो स्पेसल रोको, यो रोको, यो
यो पनि रोको थियो, यो पनि रोको थियो।
राम्रो छ मुभी, एकदम राम्रो छ, एकदम राम्रो छ, एकदम राम्रो छ।
कस्तो लाग्यो भन्नु है?
Worth watching.
कस्तो लाग्यो?
दामी छ, दामी छ।
पल्सालाई भेट्नुभयो?
भेटेको छैन।
कस्तो लाग्यो हजुरलाई?
राम्रो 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 छ,
ठिक छ।
धेरै राम्रो।
एकदम दामी, बबाल, एकदम बबाल।
पल्सा
साह्रै राम्रो।
दिदी शाह दामी।
दिशा दामी।
लाग्यो मलाई त, आँसु पनि आयो।
आँसु आयो। के कुराले लाग्यो तपाईँलाई?
पल्सा पल्सा।
कस्तो लाग्यो?
बबाल छ।
राम्रो लाग्यो?
राम्रो, एकदम राम्रो। पल्सा
राम्रो छ, राम्रो
राम्रो छ, एकदम राम्रो छ है, एकदम हजुर।
कस्तो लाग्यो?
आज मोहर रिलिज भएको 13औं दिन तपाईँहरूले देखिहाल्नुभयो, हलमा यति धेरै ऊर्जा अझै बढिरहेछ, यस्तो लागिरहेछ कि आज फर्स्ट डे हो त्यस्तो माहौल बनिरहेछ। सुरुमा त पलजीबाटै जान चाहे मैले, पलजी मोहरले तपाईँलाई पसिना बगाएको छ, कस्तो लागिरहेछ?
पसिना हामी पहिला पनि धेरै बगायौँ होइन, सुटिङ गर्ने क्रममा, प्रीको काममा, पोस्टको काममा पनि बगायौँ र अहिले झन् यी दर्शकलाई भेट्ने बेला यो बगाउन पाउँदा खुसी लाग्छ। घरमा बस्नुभन्दा चाहिँ यो बगाउनु ठुलो कुरो होइन। अनि त्यही भएर यो रिजल्ट चाहिँ हाम्रो एकदमै 100% आएको छ, यसको लागि एकदम खुसी छौँ हामी। आज 13औं दिनमा पनि हजुरले भने जस्तै डे वानको माया जस्तै छ। सो हामी देशभरिको यो मायाको लागि धन्यवाद पनि दिन चाहन्छौँ।
बेनिसाजी, हजुरलाई कस्तो लागिरहेछ?
हजुर, खुसी पनि लागिरहेको छ अनि अझै बोझिलो महसुस भइरहेछ, अझै जिम्मेवार महसुस भइरहेछ, अझै धेरै राम्रो काम गर्नुपर्छ जस्तो पनि भइरहेछ। किनभने यहाँ पनि दर्शकहरूलाई बाहिर पनि, काठमाडौँ बाहिर पनि धेरै दर्शकहरूलाई भेट्यौँ होइन, उहाँहरूको त्यो उत्साह देख्यौँ, त्यो मायाले चाहिँ अझै जिम्मेवार बनाएको छ जस्तो फिल भइरहेछ अहिले चाहिँ मलाई।
यता हाम्रो सर पनि एकदम खुसी हुनुहुन्छ। अर्जुन सर, कस्तो लागिरहेछ सर आजको 13औं दिनमा पनि यो दर्शकहरूले यति धेरै माया दिइराख्नु भएको छ कि मोहरलाई?
हजुर, पहिला सर्वप्रथम म सबै दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु जसले उहाँहरूले यति माया गरेर मोहर फिल्म हेरिदिनु भएको छ। अब यो चाहिँ दोस्रो, अब तेस्रो हप्तामा हाम्रो फिल्म रन हुँदैछ। यसरी नै फेरि माया दिउँ, सब कलाकारहरूलाई प्रोत्साहन गरौँ होइन। र धेरैभन्दा धेरै चाहिँ के हुन्छ भने नि हामी अति नै हृदयदेखि नै खुसी छौँ र म फेरि पनि धन्यवाद दिन चाहन्छु सबैलाई।
हाम्रो डिरेक्टर साहब त सायद खुट्टा भुइँमा टेक्नु भएको छ नि दाइ तपाईँले
होइन, खुट्टा भुइँमै छ, मेरो उड्ने बानी छैन, न हिजो न आज होइन, त्यो किनभने भुइँमै रहनुपर्छ।
है? तर पनि अडियन्सको यति धेरै माया देख्दा चाहिँ उडौँ उडौँ झैँ लाग्छ कि लाग्दैन दाइ?
त्यो मन उड्छ होइन। अब अर्को एउटा जिम्मेवारी अझ बढी थपिएको जस्तो महसुस हुन्छ, किनभने एउटा चिज हिट भएर जाँदाखेरिमा अडियन्सले धेरै नै माया दिँदाखेरिमा अर्कोचोटि फेरि कलम कसरी चलाउने होला भन्ने एउटा चाहिँ त्यो सकस पनि हुँदो रहेछ।
हो।
हस्, thank you.
अब अन्तिममा यता हाम्रो के अरे डिस्ट्रिब्युटर पनि हुनुहुन्छ।
वितरकजी
अब के अरे दाइ, आज 13औं दिन,
बिर्सिनु भयो क्या?
दयाले
13औं दिनमा मोहरले 3 करोड भन्छन् कसैले, 4 करोड भन्छन् कसैले, 4.5 करोड 5 करोड पुग्न लागिसक्यो भनेर धेरै हल्ला भयो होइन? अब अन्तिममा तपाईँले भनिदिनु पर्यो आज 13औं दिनसम्म मोहरको कमाइ कति?
यस्तो छ, यो 13 दिन, आजको 13 दिन चलि नै रहेछ होइन।
हजुर,
अब हिजो र आजको छोडेर हेर्ने हो भने जुन अस्ति हामीले 3.5 करोड 10 दिनको 9 दिनको भनेको थियो नि, त्यो 3.5 करोड 9 दिनको भएको छ।
9 दिनको 3.5 करोड
अब हामी तेस्रो हप्ताको यो फ्राइडे चाहिँ तेस्रो हप्तामा नि अहिले लगभग लगभग तेस्रो हप्तामा फिल्म आजै गइसकेको छ। सबै सिनेमाहरूले सो पनि राखिदिइसकेको छ तेस्रो हप्तामा। तेस्रो हप्ताको फ्राइडे हामी सम्पूर्ण बक्स अफिस कलेक्सन पठाउनेछौँ, पोस्टर मार्फत पठाउनेछौँ।
पोस्टर मार्फत भनेपछि अहिले लगभग लगभग 4 करोड भन्दा माथि कटिसकेको छ मोहर।
अब यो वास्तवमा भन्ने हो भने पैसाको लेनदेनको खासै यो चाहिँ छैन, तर तपाईँले सोध्नुभयो 4 करोड माथि नै पुगिसकेको छ।
हजुर, 4 करोड माथि पुगिसक्यो।
ढुक्क आउनुहोस्, 4 करोड माथि पुगिसकेको छ।
किनभने पलजी सबै फेसबुकदेखि सबैतिर के छ भने मोहर हिट हुन 5 करोड कलेक्सन गर्नुपर्छ भनेर धेरै आइरहेछ होइन? भनेपछि यो हप्ताभित्र त 5 करोड कलेक्सन गर्ने रहेछ मोहरले।
होइन, हिट हुनुलाई 5 करोड नपर्ला, सायद नपर्ला, 4 करोड नै क्रस गर्ने बित्तिकै हिट नै हुन्छ। हामीले चाहिँ सबै हिसाब चाहिँ हामीले कति कस्टिङ कति थियो होइन, सबै कुरा हामीले हिसाब गर्दाखेरि 4 करोड चाहिँ क्रस गर्ने बित्तिकै हिटमा दर्ज भइहाल्छ। सो हिट भएको छ मुभी, यसको लागि सम्पूर्ण दर्शकहरू, तपाईँ मिडियाकर्मी साथीहरूलाई धन्यवाद छ र हाम्रो होल टिमलाई बधाई छ। र अझ यो आज जम्मा 13 दिन हो, 51 दिन मनाउनु बाँकी छ, 100 दिन पुऱ्याउनु बाँकी छ होइन, 200 दिन पुग्नु बाँकी छ। सो सम्पूर्ण दर्शकहरूलाई अझै पनि हेर्नु भएको छैन भने मुभी तपाईँको नजिकको हलमा गएर हेर्नु होला मोहर। आज 13 दिनको यो मायाको लागि धन्यवाद।
बेलिसाजी, तपाईँलाई त यति धेरै तपाईँको कामलाई त सबैले माया गर्थे होइन, तर तपाईँलाई यति धेरै माया गर्ने अडियन्स पनि हुन्छन् कि फोटोमै चुम्बन गर्छन्, त्यो पनि लिपमै।
हजुर हजुर,
के हो
अब त्यो उहाँहरूको माया हो, सायद उहाँहरूले।
हजुरले त्यो हेर्नुभयो कि भएन त्यो फोटो?
हजुर हेरेँ, मलाई धेरैजनाले पठाउनु भएको थियो अनि मेल फ्यान फिमेल फ्यान्सहरूले चाहिँ त्यसरी माया गरेर फिल्म हेरिसकेपछि कामलाई एप्रिसिएट गरेर त्यसको लागि पनि thank you भन्न चाहन्छु होइन।
हजुर,
त्यो उहाँहरूको माया कसरी दर्शाउने भन्ने कुरा हो। खुसी खुसी लागेको छ त्यो माया साथले गर्दाखेरि। अब कसरी एक्सप्रेस गर्ने त्यो कुरालाई शब्दै छैन कि मेरो लागि।
शब्दै छैन।
हजुर, thank you भन्न चाहन्छु।
पलजी, तपाईँलाई त कसैले त्यसरी किस गर्नुभएको छ कि?
मलाई चाहिँ यसो लाइभमा किस गर्नुभयो धेरै सबैले। हामी बाहिर पूर्व पश्चिम टुरमा जाँदाखेरि चाहिँ धेरैभन्दा धेरै दर्शकले चाहिँ हलमै म तानी तानी मलाई गालामा किस गरिदिनु भएको थियो होइन।
हजुर।
अनि त्यो म दाङमा जाँदा पनि त्यो पाएँ, पूर्वमा पनि, इटलीमा पनि पाएँ होइन। र नेपालगञ्ज पोखरामा पनि अस्ति मलाई भेटेर नै तानी तानी किस गर्नुभएको थियो। यसको लागि चाहिँ खुसी लाग्छ मलाई हजुर। तर केटाहरूले फेरि म्याक्सिमम् केटाहरूले चाहिँ किस गर्नुहुन्छ, केटीहरूले गर्नुहुन्छ भने केटाहरू फ्यानहरूले पनि धेरैभन्दा धेरै उहाँहरूले हात ढोक्ने, खुट्टा ढोक्नेदेखि लिएर अनि किस गर्ने भनेको त्यो एकदमै अब आफ्नो मन परेको आर्टिस्टलाई आफ्नो आँखा अगाडि देख्दाखेरि उहाँहरूले दिएको रेस्पेक्ट मान्छु मैले चाहिँ। सो त्यो रेस्पेक्टलाई एकदम thank you so much.
Arjun सरलाई मोहरले दिएको खुसी सफलता के छ सर, साट्नु पर्ने दर्शकसँग?
अनि सबैभन्दा खुसी त के छ भने यहाँ अघि पनि स्टुडेन्टहरू अरू अरू पनि भेट भयो होइन, अनि मसँग हात मिलाउन आए। सरकार छन् भनेको त खुङ्खार मान्छे हो नि त, उसँग पनि हात मिलाएर मन पऱ्यो राम्रो लाग्यो भनेर। बच्चाहरू त झुट बोल्दैनन् नि होइन, अभियसली उनीहरू राम्रो लाग्यो भने फिल्म पनि ओभरअल सबै राम्रो लाग्यो, सबै क्यारेक्टर राम्रो, हजुरलाई पनि राम्रो लाग्यो भन्यो। त्यसको लागि म दर्शकहरू उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु होइन। अब मोहर फिल्म अब आज 13औँ दिनमा हो, अब थर्ड विकमा जाँदैछ। सबै दर्शकहरूले सबैले चाहिँ यसरी नै माया दिएर हाम्रो फिल्मलाई अझ होइन साथ दिएर अझ चाहिँ के हुन्छ भने लगानी उठ्नु त आफ्नो ठाउँमा छँदैछ।
हजुर हजुर
सबैभन्दा ठुलो कुरो दर्शकको माया प्रेम हो क्या।
हजुर।
त्यही माया प्रेमले के हुन्छ हामीलाई एउटा नयाँ ऊर्जा थपिदिएको छ र हामीलाई पनि फेरि आगामी फिल्महरूमा खेल्न पनि एउटा प्रेरणा दिएको छ। म फेरि पनि के हुन्छ भने सबै डाइरेक्टर साहब हुनुहुन्छ, यहाँ पल राजा हाम्रो बिर्सा महारानी, अब नीति सार नभए पनि उहाँहरूको सबैको तर्फबाट करणजी छ होइन, म फेरि पनि दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you मोहरलाई साथ दिएको।
सरकार चन्द जस्तो व्यवहार त छैन नि तपाईँको?
मेरो सरकार जस्तो व्यवहार चाहिँ छैन यो। अब फेरि त्यो कस्तो हुन्छ भने त्यो फिल्ममा मात्रै सरकार जन हो भनेर सम्झिदिनु पऱ्यो मलाई है।
हजुर हजुर हजुर
रियल लाइफमा चाहिँ म तपाईँहरूको अर्जुन जङ्गी शाही हो।
हजुर। अब पलजीलाई सुटिङ सकिने बित्तिकै फेरि आएर भेटेर के भन्नुहुन्थ्यो त्यो फाइट हुँदाखेरि, कुट्दाखेरि?
फाइट हुँदाखेरि अब के छ भने अब यो उहाँ हो होइन हेडमास्टर, रात बेलुका 8 बजे 7-8 बजे होइन देखि सुरु गऱ्यो भने बिहान हामी 6 बजीसम्म सुट गर्थ्यौँ।
ए हजुर हजुर,
फेरि त्यस्तो चिसोमा हेर्नुहोस्, फेरि मेरो त्यो सानो है त्यो सानो फेरि मेरो पातलो सर्टले गर्दाखेरि धारै साह्रै चिसो भएको थियो।
रात। हजुर।
म भनौँ न म एज अनुसार पनि मलाई चाहिँ अलिक धेरै चिसो भइरहेको थियो, तैपनि उहाँहरूले गर्नुपर्छ, उहाँहरू थियो है मिलेर गरौँ भनेर मलाई अलिक प्रोत्साहन इन्करेज गर्नुभएको थियो, त्यहीले मैले सुटिङ चाहिँ सकेँ राम्रोसित।
Okay Okay, अन्तिममा पलजीलाई एउटा प्रश्न।
Thank you.
अहिले अब मोहर चलिसकेपछि हजुरलाई ब्याक टु ब्याक फिल्मको अफर पनि बढिरहेको छ भन्ने सुनेको छ, अनि अहिले त सुटिङ नहुँदै पोस्टर नआउँदै बाहिरी देशमा त बिक्री हुन थालिसकेको छ फिल्म, हजुरले साइन गरेको फिल्महरू होइन?
हजुर,
पलजी, कस्तो लागिरहेछ यो माहौल थोरै?
भगवान्लाई thank you भन्छु, दर्शकलाई thank you. त्यही नै हो, अब भगवान्प्रति एकदम अति नै म थ्याङ्कफुल छु। भगवान्ले सुन्नुभयो फाइनल्ली कुरा अनि साथ दिनुभएको छ सबै दर्शकले, त्यही खुसी लाग्छ मलाई चाहिँ।
दाङको मायालाई के भन्नुहुन्छ? राजा जसरी तपाईँलाई त्यहाँ पुरै होइन स्वागत गरिएको थियो।
त्यो माया त आफ्नो माटोको माया होइन, हुन त म देश आफ्नो माटो मेरै जिल्ला सम्झिन्छु मैले, तर स्पेसली दाङमा म जन्मेको ठाउँमा त्यो माया देख्दाखेरि चाहिँ मैले त्यहाँ पनि भनेँ इन्टरभ्यूमा, सायद दाङमा नै सुटिङ भएको भएर आफ्नै गृह जिल्लाको आशीर्वाद लगाएको होला यो फिल्म हिट हुनुमा भनेको थिएँ मैले। सो त्यो आशीर्वाद महसुस गरेँ मैले, एकदमै प्यारो न्यानो माया पाएँ मैले होइन। र इभन हामी पूर्व जाँदा बिर्तामोड इटहरी जाँदा पनि त्यो माया सेम माया थियो भने पोखरा, चितवन अनि बुटोल, र नेपालगञ्जमा पनि सेम माया पायौँ हामीले। सो अल नेपालभरिको दर्शकहरूलाई मुरी मुरी धन्यवाद। र अब देशभन्दा बाहिरका दर्शकहरूलाई पनि हामी भेट्न छिटै आउँदैछौँ। र अब पहिलो फिल्म चाहिँ टोकियोमा लाग्दैछ, टोकियोमा सो हुँदैछ 2 सेप्टेम्बरमा। सो नजिकको तपाईँ जापानमा हुनुहुन्छ भने चाहिँ टोकियोमा नाकानो जिरो हलमा गएर हेर्नुहोला भन्न चाहन्छु। र अरू कन्ट्रीमा हङकङमा, कोरियामा लाग्दैछ, मिडल इस्टमा लाग्दैछ, हेर्नुहोला सबैले।
पलजी, अब बेन्जाजीले त आफ्नो फ्यानले चुम्बन गर्नलाई माया दिइसक्नुभयो होइन, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर
तानी तानी तपाईँलाई जसरी गालामा हुन्छ नि,
होइन, मैले भने नि त उहाँहरूको त्यो रेस्पेक्ट हो।
तपाईँले पनि त रिप्लाई गर्नु पऱ्यो नि त उहाँहरूलाई। यत्रो माया तपाईँलाई दर्शाउनु भएको छ,
पहिला उहाँले रिप्लाई दिनुभयो नि त।
होइन, उहाँले त रिप्लाई दिनुभयो उहाँको माया हो भनेर होइन।
त्यही त माया हो, मैले भने नि त उहाँको रेस्पेक्ट हो त्यो चाहिँ। उहाँहरूले हामीलाई जति माया गर्नुहुन्छ, हग गर्नुहुन्छ, किस गर्नुहुन्छ, ढोक्नुहुन्छ, हातमा खुट्टामा आएर दौडिँदै आएर लडेर हामीलाई चाहिँ हग गर्नुहुन्छ, त्यो भनेको चाहिँ रेस्पेक्ट हो। हाम्रो उहाँहरूको एउटा आइडल मान्नुहुन्छ हामीलाई, या हाम्रो जस्तो नेपाली फिल्ममा चाहिँ जस्तो स्क्रिनमा देखेको एउटा एक्टरलाई आफ्नो आँखा अगाडि देख्दाखेरि चाहिँ त्यो खुसी भावविह्वल हुन्छ उहाँहरू, त्यो देख्दाखेरि चाहिँ खुसी लाग्छ मलाई चाहिँ। हजुर।
ओके, त पछाडि डिमान्ड भए जस्तो छ, एउटा फ्लाइङ किस चाहियो सबैको भनेर, अब
अडियन्सलाई त
ए
फ्लाइङ किस चाहियो
टाइमसम्मको
ल दुईजनाले दिउँ है त,
भनेर पनि त्यो डिमान्ड भइरहेछ दुवैजनाको।
हस् हस्,
ल रेडी काउन्ट दिनुहोस् त।
1 2 3
1
ल जय मो।
गो। मोहर यति धेरै माया सफलता पाइरहेछ, अझ बढी माया सफलता मिलोस्।
हस्,
पलजीले भने जस्तो 51 दिन, 100 दिन, 200 दिन मनाओस् र करोडौँ करोडको क्लबमा पुगोस्।
thank you,
शुभकामना छ। Thank you
धन्यवाद।
Thank you, thank you, Jay.
thank you, thank you so much, thank you.
thank